आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा जलढका क्षेत्रको एकमात्र सीबीएससी पाठशाला स्प्रिङडेल्स एकाडेमीले पनि विविध कार्यक्रमसहित पर्यावरण दिवस पालन गरेको छ। यस वर्ष सीबीएससी को सर्कुलर अनुसार बिट the hit अर्थात् गर्मीलाई जितौँ रहेको अनि यसै अनुरूप कार्यक्रम सम्पन्न गरिएको थियो। आजको कार्यक्रमको मुख्य अतिथिको रूपमा जलढाका प्राथमिक स्वास्थ्य केन्द्रका अधिकारी डाक्टर शशी मुख्य रूपमा उपस्थित थिए।
And special thanks to our Jaldhaka runner group member. He has done incredible job.
यसै कार्यक्रममा जलढकाको नामलाई गौरवान्वित तुल्याउने जलढका रनर्सका धावकद्वय अनुज शर्मा र नोर्देन तामाङ, जसले कुदेरै जलढकादेखि केदारनाथसम्म पुगेर इतिहास कायम गरेका थिए, उनीहरूलाई पनि स्मृति चिह्न, अभिनन्दन पत्र आदि प्रदान गरी सम्मानित गरिएको थियो। आजको कार्यक्रम सफल पार्ने विद्यार्थी, शिक्षक शिक्षिका लगायत अभिभावकप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै विद्यालयका निर्देशक कुमार सापकोटाले यो जानकारी दिएका छन्।
20,000 लिटर चाहिँ उसले चाहिँ के गर्छ, आफ्नो बडीमा युज गर्छ र 20,000 लिटर चाहिँ उसले आफ्नो बडीमा राखेको हुन्छ क्याप्चर, जब ड्राई सिजन लाग्छ।
म पनि यसै गाउँको बासिन्दा भएर म तपाईँहरूलाई एउटा इन्फर्मेसन गर्दैछु कि आज यहाँ धुमधामसँग यो एरियामा प्रायः स्प्रिङ डेजमा प्रत्येक वर्ष नै मनाइन्छ, किनभने यो गाउँमा हाम्रो ठाउँमा चाहिँ रुख रोप्नु एकदमै इम्पोर्टेन्ट भएको छ अहिले। तर रुख रोपेर मात्रै हुँदैन, यो पनि कुरा बुझिराख्नुपर्छ। रुख रोपेर पानी हाल्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ। यसपालि पोहोर रोपेको रुखको यसपालि एउटा नाम निशान नदेखेको मैले पनि देखेको छु।
Of trees, people living in that region started to sense that something wrong was happening in their village. Trees were being cut down massively without their notice.
Pick up your ways and little wherever you go. In summer rain, in frost or snow.
हाम्रो सोल रनरको भाइ पनि हुनुहुन्छ यहाँ।